छ। त्यसैले अब धेरै लामो समयका कारणले धेरै लामो बोल्ने सुविधा छैन आज, त्यस कारणले फेरि पनि यहाँहरूसँग भेटघाट हुने नै छ, विभिन्न सभाहरू बाँकी नै छन्, तर म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा एउटा सानो कुरा यहाँ थप्न चाहन्छु। मलाई थाहा छ तपाईँहरूले कैयौँ चुनाव देख्नुभएको छ, तपाईँहरूले कैयौँ मान्छेलाई जिताएर पठाउनु भएको छ र कैयौँ यहाँ हुनुहुन्छ नव भोटरहरू, नयाँ भोटरहरू जो जीवनमा पहिलो पटक भोट हाल्दै हुनुहुन्छ या योभन्दा अगाडिको निर्वाचनमा भोट हाल्नुभयो। म तपाईँहरूलाई सौभाग्यशाली भोटर भन्न चाहन्छु, किनकि थाहा छैन अन्य कति कयौँ आमा बुवाहरू हुनुहुन्छ यहाँ, उहाँहरूले आफ्नो जीवनकालमा पाउनुभएको नेतालाई सम्झिएर कति गर्व गर्नुहुन्छ म यसै भन्न सक्दिनँ, तर मेरो सम्मान छ। तर नयाँ पुस्ताका भाइ बहिनीहरूलाई साँच्चै नै म भन्न चाहन्छु कि तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँको पालामा त डाक्टर स्वर्णिम वाग्ले जस्तो उम्मेदवार आइपुगे। हेर्नुहोस्, राम्रो उम्मेदवार पाउनु पनि मतदाताका लागि भाग्य हुनुपर्ने अवस्था हाम्रो देशमा सृजना भएको छ, किनकि राजनीतिक दलहरूले उम्मेदवार बन्ने योग्यता, क्षमता, उम्मेदवार बन्ने मान्छे कस्तो भन्ने कुरा जस्तो देखाएका छन्, त्यसले मुलुकको भविष्य हामीले देख्न सकेका छैनौँ, उज्यालो देख्न सकेका छैनौँ। त्यसैले हामीले खोजेर डाक्टर स्वर्णिम वाग्लेलाई यहाँहरू समक्ष ल्याएका छौँ, किनकि यो ठाउँ, यो भानुभक्तको ठाउँलाई न्याय गर्नुपर्ने हुन्छ। यही ठाउँबाट विजयी भएर जानुभएका व्यक्तित्व, राजनीतिक आस्था, राजनीतिक जीवन, दर्शन र सिद्धान्त जे भए तापनि उहाँ आज यो मुलुककै सबैभन्दा ठुलो पदमा आसीन हुनुहुन्छ, सम्मानित राष्ट्रपतिको आसनमा हुनुहुन्छ। उहाँको सम्मानका लागि पनि उहाँले रिक्त गर्नुभएको त्यो ठाउँमा एउटा यस्तो व्यक्तित्व आउनुभएको छ जसले उहाँले खाली गर्नुभएको यो ठाउँको न्याय गर्नेछ। यो ठाउँलाई न्याय चाहिएको छ, यहाँका मतदाताहरूलाई न्याय चाहिएको छ, यहाँका अझ विशेष गरेर सामान्य जीवनयापन गरिरहेका सामान्य मान्छेहरूलाई न्याय चाहिएको छ। सबैलाई न्याय दिलाउनको निमित्त, सिङ्गो तनहुँ एकलाई न्याय दिलाउनको निमित्त डाक्टर स्वर्णिम वाग्लेको विजय अपरिहार्य छ भन्ने कुरा घर घरमा सल्लाह भइसकेको छ, हामीले थाहा पाइसकेका छौँ। त्यसैलाई अनुमोदन गर्न मात्र बाँकी हो। वैशाख 10 गते म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यो इतिहासले दिएको एउटा अवसर हो। हामी अलग पेसा र व्यवसायका मान्छेहरू राजनीति ठिक गर्न आएका छौँ। यो अवसर हाम्रा लागि मात्र होइन, यो अवसर मुलुकका लागि नै बनोस् भन्ने हाम्रो चाहना छ। र यसपटक तनहुँले आफ्नो नेता मात्र चुन्दै छैन, तनहुँले आफ्नो नेता त जीवनभर चुन्यो, तर यसपटक तनहुँले तनहुँको मात्र नेता चुन्दै छैन, तनहुँले यसपटक देशको नेता चुन्दैछ, देशको नेता चुन्दैछ। अनि जब मान्छेहरू कहिलेकाहीँ टुरिस्ट उम्मेदवार, पाहुना उम्मेदवार भन्छन्, म भन्छु स्वर्णिम वाग्ले हिरो हो, हिरो जहाँबाट उठे पनि जित्छ। हस्, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ वर्ष लाग्न आँटेको छ, न्यु इयर्स इभमा छौँ अहिले हामी। भोलिबाट नयाँ वर्ष लाग्नेछ, तपाईँको घरमा नयाँ क्यालेन्डर लागू हुनेछ, नयाँ क्यालेन्डर, पुरानो क्यालेन्डर फेरिनेछ, नयाँ क्यालेन्डर आउनेछ। यसपटक क्यालेन्डर मात्र फेरिने छैन, हामीले भनेका छौँ यो देशको भविष्य पनि फेरिनेछ, किनकि यही वैशाखमा चुनाव छ, त्यसमा तपाईँले हालेको मतले तनहुँ एकको भविष्य पक्कै पनि फेरिनेछ। म यही विश्वास लिँदै अहिले यहाँबाट बिदा लिन्छु। हस्।